बारुलालाई चाहिँ भरे झ्यास ल्याएर डढाउनु पर्ने हुन्छ, नत्र भने फेरि पनि बाख्राहरू चर्दाखेरिमा फेरि चिल्दिन्छ त्यसले होइन। जाँदैछु साथीहरू होइन, एक मुठी झ्यास लगेर म एक्लैले सक्दिनँ होला भनेर यहाँ बुढीलाई पनि लगेर गएको छु।
लाइटर लिएर आएको छु।
आएछु अनि देख्न सक्नुहुन्छ मैले चाहिँ चट्ट यहाँ बालेर।
स्यागी पनि छ। म चाहिँ भाग्छु है, मलाई चाहिँ म पहिला अलिक तल जान्छु ल बेबी।
हुँदैन। साथीहरू welcome back to my channel भन्दै फेरि पनि साथीहरू म पुनः भ्लगमा उपस्थित भइसकेको छु होइन। साथीहरू म आज सदा जस्तै फेरि पनि आज म गोठालो आइसकेको छु होइन। आज बिहान चाहिँ थोरै कामसाम गरियो होइन, अनि अलिकति मौसम अलिकति अनुकूल भएको कारणले गर्दा चाहिँ म भ्लगिङ गर्न सकिनँ साथीहरू, त्यसको लागि म सरी भन्न चाहन्छु साथीहरू। अनि म चाहिँ आज चट्ट लगाएर फेरि पनि बाख्रा गोठालो आइसकेको छु होइन। बाख्रा गोठालो आएको थिएँ, बाख्रा गोठालो चाहिँ बाख्रा चढाउँदैछु। अनि बाख्रा चढाउँदा चढाउँदै बाख्रालाई चाहिँ बारुलाले चिल्यो कि साथीहरू। मेरो बाख्राहरू चाहिँ सबै भागा भाग भयो होइन, बारुलाले चिल्यो मेरो बाख्रालाई चाहिँ होइन साथीहरू। मजाले बारुलाले चिलेर मेरो बाख्राहरू चाहिँ मजाले भागिरहेछन् होइन साथीहरू होइन। खतरा खालको बारुला परेछ, मेरो बाख्राहरू चाहिँ खतरा चिल्यो क्या। मेरो बाख्राहरू चाहिँ यतातिर भागिरहेछन् होइन, कुनै तल उँधो गइरहेछन्, तल उँधो होइन, यतातिर कतातिर माथितिर कतातिर छ हौ बारुला चाहिँ साथीहरू। यहाँनिर रहेछ बारुला चाहिँ होइन, यस्तोमा बसेको रहेछ। यो उकालो चरेको थियो, बाख्रालाई जसनै बनाइहाल्यो नि साथीहरू। के गर्नु होला अब यसलाई, के गर्दा चाहिँ ठिक होला साथीहरू, कमेन्ट गर्नु होला होइन। बारुला यहाँनिर रहेछ, त्यही भएर चाहिँ बाख्रा उकालो चरिरहेको थियो, मेरो बाख्रालाई चिल्यो कि साथीहरू। देख्न सक्नुहुन्छ साथीहरू, मैले ढाँटे जस्तो लाग्छ होला तपाईँहरूलाई होइन। यहाँ छ साथीहरू बारुला चाहिँ यहाँ रहेछ, त्यही भएर चाहिँ बाख्रालाई चिल्यो। मेरो बाख्राहरू सबै भागारे भाग भयो, बाख्रा भागारे भाग भइसक्यो मेरो बाख्राहरू। यसलाई के गर्दा ठिक होला त साथीहरू, कमेन्ट गर्नु है। बारुलालाई चाहिँ भरे झ्यास ल्याएर डढाउनु पर्ने हुन्छ, नत्र भने फेरि पनि बाख्राहरू चर्दाखेरिमा फेरि चिल्दिन्छ त्यसले होइन। कुनै बेला मान्छेले नै घाँस काट्नुपर्ने हुन्छ, चिल्यो भने टोक्यो भने गाह्रो हुन्छ। त्यही भएर साथीहरू म चाहिँ भरे त्यो बारुलालाई पनि डढाइदिन्छु, अनि त्यसमा हेरेर साथ दिन्छु। साथीहरू म चाहिँ अघि मेरो बाख्रालाई चिल्ने टोक्ने बारुला म पोल्न जाँदैछु साथीहरू होइन। एक मुठी झ्यास लगेर म एक्लैले सक्दिनँ होला भनेर यहाँ बुढीलाई पनि लगेर गएको छु।
लाइटर लिएर आएको छु।
आएछु अनि स्याही पनि छ साथीहरू, त्यहाँ स्याही पनि छ होइन।
स्यागी पनि छ।
हामी तिनजना जाँदैछौँ। हाम्रो स्याहीको रियाक्सन कस्तो हुन्छ, अब हाम्रो बुढीको रियाक्सन कस्तो हुन्छ।
एउटाले चिलाइदिनुपर्छ अनि त्यसको रियाक्सन हेर्नुपर्छ।
मेरो बाख्राहरूलाई त भागतारे भाग लगाइहाल्यो होइन त्यसले, तर त्यसलाई म त्यसै छोड्नेवाला चाहिँ छैन साथीहरू। म त्यसलाई चाहिँ त्यसको तमाम गर्नेछु है साथीहरू, तमाम। ल साथीहरू होइन, म चाहिँ बारुला पोल्न लागिरहेको छु होइन। देख्न सक्नुहुन्छ मैले चाहिँ चट्ट यहाँ बालेर।
म चाहिँ भाग्छु है, मलाई चाहिँ म पहिला अलिक तल जान्छु ल बेबी।
हुँदैन, बलेन त ओइ, बल्दैन क्या यार,
यो फ्यास फ्यास छ,
बल्नु पर्ने थियो।
म त भाग्छु है।
बल्यो है बल्यो साथीहरू, बल्यो है। ल यसलाई चाहिँ म सुन्नु ठुलो बन
मरिसक्यो आगो। ल ल लगाइदिनु लगाइदिनु, उड्यो बेबी।
ओ चिल्छ क्या यार, जस्तो बनाउँछ क्या यार।
बिच्क्यो।
ए यार मेरो त्यही मऱ्यो यार, अरिङ्गाले भने चाक गुट्टो बनाउने रहेछ।
मर्दैन मर्दैन मर्दैन।
मैले चाहिँ मेरो बाख्रा चिल्ने बारुलाको खतम बनाइसकेँ साथीहरू। मेरो बाख्रा चिलेर चरिरहेको थियो, बाख्रा चिलेर खतम बनाएँ।
अघि यस्तो मजाले बलेको भए। ल साथीहरू, मैले चाहिँ बारुला पोलिसकेँ होइन। मेरो बाख्रा चिलेको थियो, मलाई धेरै रिस उठेको थियो, त्यही भएर मैले चाहिँ खतम गरिदिएँ साथीहरू। ल यस्तै हो साथीहरू।